र गरिएका प्रतिबद्धताहरूलाई पुरा गर्नको निम्ति के गर्छौँ भन्ने कुरामा सोच्नको निम्ति एउटा यो समय फलदायी हुन्छ भन्ने कुरामा आज हामीले आशा गरेका छौँ। हामीलाई थाहा नै छ, सरसफाइ र खानेपानीका बाचा पुरा गरौँ अभियानको आज हाम्रो देशमा थालनी हुँदैछ र तपाईँ हामी सबैले हातेमालो गरेर यो अभियानलाई सुरु गर्न गइरहेका छौँ। हामी सबैलाई थाहा छ, अहिले देश राजनैतिक रूपले एउटा अर्कै माहौलमा छ। हामी टेलिभिजनका पर्दामा होस् अथवा आम सञ्चारका माध्यमहरूमा होस् अथवा चिया गफ नै किन नहोस्, अर्कै खाले कुरा सुन्छौँ। हामी सबै देशको निकास, राजनैतिक निकासको चिन्तामा छौँ। तर यसो भनिरहँदा हामीले आज गर्न लागेका कुराहरू हामीलाई सामान्य जस्तो लाग्छ, तर सामान्य जस्तो लागेको कारणले नै आजसम्म यो मुद्दाहरू ओझलमा पर्यो, जसले यो देशको अर्थतन्त्र, यो देशको सामाजिक स्वस्थता र जनशक्तिमा ठुलो असर गरेको हुनाले अब यसलाई एउटा अभियानको रूपमा सुरु गर्छ भन्ने एउटा मनसायले आजको यो कार्यक्रमको थालनी गरिएको हो। र निश्चय पनि नीति निर्माण तहमा हुनेहरूले आजसम्म सरसफाइ र यो खानेपानी पुर्याउने सन्दर्भमा धेरै वचनबद्धताहरू व्यक्त गरेका छन्। धेरै राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय सम्झौता, सन्धि हस्ताक्षरमा हस्ताक्षर पनि गरेका छन्, प्रतिबद्धता दिएका छन्। तर परिणाम हेर्ने हो भने अझै पनि हाम्रो देशमा यो एउटा ठुलो चुनौतीका रूपमा देखिएको छ। र हामीले भन्नुपर्छ, अहिले 1 करोड 40 लाख नेपाली जनताहरू आधारभूत सरसफाइ र 60 लाख सुधारिएको खानेपानीको सुविधाबाट वञ्चित छन्। हामीलाई अचम्म लाग्छ, हामी बिहानै यहाँ स्वच्छ सफा भएर आउने प्रयास गरिरहेका छौँ, तर धेरै नेपालीहरू अझ पनि यस्ता छन् जुन आधारभूत सरसफाइबाट वञ्चित छन्। र यदि हामीले परिणाम हेर्ने हो भने हाम्रो देशमा दुःखका साथ भन्नुपर्छ कि धेरै बालबालिकाहरूको मृत्युको कारण पनि यो सरसफाइ बनेको छ। र यो समस्या समाधानको निम्ति हामीले ऐक्यबद्ध भएर लाग्न र गरेका बाचालाई अब कसरी पुरा गर्ने भन्ने सन्दर्भमा आजको हाम्रो यो छलफल केन्द्रित हुनेछ। र एउटा महत्त्वपूर्ण कुरा म सुरुमै स्मरण गराउन चाहन्छु, के भन्दा हाम्रो देशमा यस वर्ष, यो आर्थिक वर्षमा मात्रै 1/3 बजेट आएको छ। अझ अब हामी अर्को बजेटको तयारीमा छौँ र यो बजेटमा पनि हामीले हाम्रो यो सरसफाइ र खानेपानीका मुद्दालाई यदि राख्न सकेनौँ भने हामीले स्रोतको अभावमा प्रतिबद्धता पुरा गर्न नसक्ने अवस्था छ। किनभने अहिले हेर्ने हो भने हाम्रो सरसफाइमा प्रतिवर्ष 3 अर्ब 76 करोड रुपियाँको चाहिँ लगानी भइरहेको छ, जबकि हाम्रो आवश्यकता भनेको 7 अर्ब 76 करोड हो। भनाइको अर्थ प्रतिवर्ष हामी 4 अर्ब रुपैयाँ कममा त्यो कुरालाई व्यवस्थापन गर्ने प्रयासमा छौँ। त्यो भएको हुनाले यो कार्यक्रम अत्यन्तै समसामयिक छ र हामीले आगामी बजेटमा यसलाई कसरी राख्ने भन्ने सन्दर्भमा पनि सम्पूर्ण यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। र अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा म आयोजकहरूको बारेमा थोरै भन्न चाहन्छु। आजको यो सरसफाइ र खानेपानीका बाचा पुरा गरौँ अभियानमा सरसफाइ र खानेपानीका क्षेत्रमा कार्यरत नागरिक समाजका प्रतिनिधिमूलक संस्थाहरू, एकीकृत सहरी विकास केन्द्र CIUD, वातावरण तथा जनसङ्ख्या संस्था एन्फो, खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घ फेडवासन, लुमन्ती आवासका लागि सहयोगी समूह लुमन्ती, नेपाल स्वास्थ्यका लागि पानी नेवा, नागरिक मञ्चहरू इनरुवा, त्रियोगा, विराटनगर र इटहरीबाट, सहरी खानेपानी तथा सरसफाइका लागि गैर सरकारी संस्थाको मञ्च NGO forum, सहरी वातावरण व्यवस्थापन समाज, खानेपानी तथा सरसफाइको अभावले निम्त्याउने विपन्नता विरुद्धको अभियान एन्ड वाटर पोभर्टी सङ्घको सहकार्यमा वाटर एडद्वारा आयोजित यो कार्यक्रम हो। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी थोरै कार्यक्रमलाई औपचारिक रूप पनि दिन्छौँ र वास्तवमा भन्यो भने आजको हाम्रो कार्यक्रम त्यति धेरै औपचारिक हुने छैन, किनभने हामी अत्यन्तै महत्त्वपूर्ण सवालमा र अत्यन्तै सानो, अत्यन्तै भनौँ न एउटा प्राथमिकतामा नपारिएको विषयका बारेमा चर्चा गर्दैछौँ। र सबैभन्दा पहिला म कार्यक्रम सुरु गर्नको निम्ति अध्यक्षताको आसन ग्रहणको निम्ति आशुतोष तिवारीज्यूलाई म अनुरोध गर्न चाहन्छु। उहाँ राष्ट्रिय प्रतिनिधि हुनुहुन्छ वाटर एडको नेपाल स्थित कार्यालयका लागि। त्यसै गरी आजका हाम्रा प्रमुख अतिथि केदारनाथ उपाध्यायज्यू, अध्यक्ष राष्ट्रिय मानवाधिकार आयोगका आइसक्नु भएको छ। उहाँलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक निवेदन गर्न चाहन्छु। यसै गरिकन हामीसँग राजनैतिक पार्टीबाट अत्यन्तै महत्त्वपूर्ण समय निकालेर आउनुभएको व्यक्तित्वहरू पनि हुनुहुन्छ। म उहाँहरूको नाम यहाँ उच्चारण गर्छु र उहाँहरूलाई पनि ड्यासमा आएर आसन ग्रहणको निम्ति निवेदन गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ राम कार्की, एकदम परिचित नाम, उहाँ नेकपा माओवादीबाट हुनुहुन्छ। उहाँलाई ड्यासमा आएर आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले निम्त्याएका छौँ नवीन्द्र राज जोशीज्यूलाई नेपाली कङ्ग्रेसबाट। सायद उहाँ आउँदै हुनुहुन्छ, आइसक्नुभयो।
अथवा बाटोमा हुनुहुन्छ, हामी उहाँको प्रतीक्षा गर्नेछौँ। यसै गरी प्रदीप नेपालज्यू, प्रतिनिधि नेकपा एमालेबाट, सायद उहाँ पनि बाटोमा हुनुहुन्छ होला। त्यसै गरी चन्द्रेश्वर खत्वेजी हुनुहुन्छ हामीसँग, मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिकका तर्फबाट। त्यसै गरिकन हामीसँग हुनुहुन्छ धर्मेन्द्र कर्णज्यू, नेकपा माओवादीबाट, सायद आउँदै हुनुहुन्छ अथवा आइसक्नुभयो, फेरि पनि हामी उहाँलाई आसन ग्रहणको क्रम फेरि पनि गर्नेछौँ। त्यसै गरी हामीले निम्त्याएका छौँ सरिता गिरी, प्रतिनिधि नेपाल सद्भावना पार्टी आनन्दी देवीबाट, सायद उहाँ पनि बाटोमा हुनुहुन्छ र सबैले हामीलाई आउँछौँ भन्ने प्रतिबद्धता हिजो साँझसम्म दिनुभएको थियो र हामी प्रतीक्षामै छौँ। त्यसै गरिकन हामीले विभिन्न मन्त्रालयका प्रतिनिधिहरूलाई पनि बोलाएका छौँ र सर्वप्रथम म निम्त्याउन चाहन्छु सहरी विकास मन्त्रालयका तर्फबाट केदार प्रजापतिज्यूलाई, उहाँ वरिष्ठ विभागीय इन्जिनियर हुनुहुन्छ, कृपया आसन ग्रहणको निम्ति म निवेदन गर्छु। त्यसै गरी सुमन प्रसाद शर्माज्यू, महानिर्देशक खानेपानी तथा ढल निकास विभाग, सहरी विकास मन्त्रालय। त्यसै गरी हजुर, आसन ग्रहणको निम्ति माथि ड्यासमा आइदिनु होला कृपया। हजुर, कमल प्रसाद पोखरेलज्यू, निर्देशक शिक्षा विभाग शिक्षा मन्त्रालयका तर्फबाट हुनुहुन्छ, कृपया आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। त्यसै गरिकन हामीले स्वास्थ्य मन्त्रालयका प्रतिनिधिज्यूलाई पनि ड्यासमा आमन्त्रण गर्न चाहन्छौँ। यसै गरिकन हामीसँग दातृ निकायका प्रतिनिधिज्यूहरू हुनुहुन्छ। So I would like to call upon Andreas Knapp, Chief of WASH Section, UNICEF, to come on the dais and take your seat, please. त्यसै गरिकन हामीसँग कारी लेपानन हुनुहुन्छ। I would like to request Kari Leppanen, Finland Development Counsellor हुनुहुन्छ उहाँ, so please come on the dais and take your chair. त्यसै गरिकन हामी वाटर एडका तर्फबाट एकजना अरू प्रतिनिधिज्यूलाई ड्यासमा हामी आउनको निम्ति हामीले अनुरोध गरिरहेका छौँ। एकजना प्रतिनिधि आइदिनुको निम्ति म निवेदन गर्छु। आसन ग्रहणको क्रम हाम्रो चलि नै रहनेछ, जस्तै गरिकन प्रतिनिधिज्यूहरू आउनुहुन्छ हामी अगाडि ल्याउनेछौँ र म अनुरोध गर्छु पछाडि उभिराख्नुभएका महानुभावहरू कृपया सिट अगाडि खाली छ, अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको निम्ति पनि म निवेदन गर्छु र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले आफ्नो स्थानमा आसन ग्रहणको निम्ति पनि म अनुरोध गर्दछु। वाटर एडका तर्फबाट Tom Molenkop, I would like to request Tom Molenkop to come on a dais and take your seat, please. अनि हामी सबैले जानकारी नै छ कि आज हामीले बढी कुरा गर्दैनौँ। आज हामी जति पनि ड्यासमा आसीन महानुभावहरू हुनुहुन्छ उहाँहरूको धेरै कुरा हामी सुन्दैनौँ, हामी उहाँहरूबाट नयाँ प्रतिबद्धता पनि चाहँदैनौँ। हामीले यो देशमा धेरै प्रतिबद्धता सुनिसकेका छौँ, धेरै बाचाहरू सुनिसकेका छौँ। अब पुरा गर्ने तर्फका कुराहरू हाम्रो अगाडि हुनेछन् र म स्मरण गराउन चाहन्छु आजको हाम्रो कार्यक्रमको बारेमा थोरै तपाईँहरूलाई म जानकारी दिन्छु। निश्चय पनि हाम्रो आज यो कार्यक्रममा कस्तो छ भन्दाखेरि मन्तव्यको क्रम निश्चय पनि रहनेछ। त्यसका साथसाथै आज यहाँ सरसफाइ तथा पानीको बाचा पुरा गरौँ भन्ने अनुरोधयुक्त एउटा हस्तान्तरण हाम्रो पत्र हुन्छ, जो हामी ड्यासमा आसीन भएका सम्पूर्ण महानुभावहरूलाई त्यो पत्र हस्तान्तरण गर्नेछौँ। त्यसपछि हाम्रो सानो एउटा फोटो खिच्ने कार्यक्रम छ ड्यासमा उपस्थित हुनुभएका महानुभावहरूसँग। त्यसपछि हाम्रो मन्तव्यको क्रम रहनेछ अत्यन्तै छोटो र त्यसपछि यो महिनावारी सबैको जिम्मेवारीलाई सफल पार्ने एउटा कार्यक्रम थियो, त्यसलाई सफल पार्न सहयोग गर्ने महानुभावहरूलाई हामी आज कदर पत्र प्रदान गर्नेछौँ धन्यवाद स्वरूप। र त्यसपछि हामीले एउटा यहाँ प्रदर्शनीको आयोजना गरेको छौँ। विषयवस्तु यही नै छ जे बारेमा हामी कुरा गरिरहेका छौँ, जसमा हामीले अत्यन्तै खुसीका साथ भन्नुपर्छ कि देशका 9 जिल्लाबाट यहाँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ। पूर्वमा इलाम र खोटाङ, मध्यमाञ्चलमा धादिङ र मकवानपुर, पश्चिमाञ्चलमा गुल्मी र बागलुङ, मध्यपश्चिमाञ्चलमा दाङ र प्युठानका साथै सुदूरपश्चिमाञ्चलका बैतडी जिल्लाको आवाज र विभिन्न खालका कुराहरू हामी यहाँ प्रतिबिम्बित गर्नेछौँ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा म दुईटा अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिला त उपस्थित सम्पूर्ण महानुभावहरूले आफ्नो मोबाइललाई साइलेन्ट मोडमा राखिदिनु होला कृपया, त्यो मेरो विनम्र अनुरोध छ। र अर्को अनुरोध, यहाँ जो पनि वक्ता आएर बोल्नुहुन्छ बढीमा 5 मिनटको समय मात्रै हामीले छुट्याएका छौँ, not more than 5 minutes for speech, र त्यो पनि म ध्यानमा राखिदिनुको निम्ति अनुरोध गर्छु।
र सबैभन्दा पहिला सरसफाई र पानीका बाचा पुरा गरौँ भन्ने अभियानको परिचय र स्वागत मन्तव्यका लागि रबिन लाल श्रेष्ठज्यूलाई आमन्त्रण गर्छु। उहाँ अनुसन्धान तथा पैरवी व्यवस्थापक हुनुहुन्छ वाटर एडका तर्फबाट। र उहाँको प्रेजेन्टेसनको निम्ति हामीले दुईटा यहाँ व्यवस्था गरेका छौँ हेर्नको निम्ति। सो त्यो पनि म यहाँ जानकारी गराउन चाहन्छु।
धन्यवाद आरतीजी। केही पाहुनाहरूले नेपाली बुझ्नुहुन्न होला, त्यसकारण म हाफ नेपाली हाफ इङ्ग्लिसमा बोल्छु होला, ठिक छ ल। On behalf of the campaigners, I would like to welcome all of you on this important day of October 5. Coincident, I think it is, this October month is a special month having 5 weeks, Monday, Tuesday, and Wednesday, which happens in about 800 years' time. So this is a precious time as well. Why are we here? Water sanitation has been a neglected chapter for the long time, and we have been progressing, but the progress has to be accelerated. भनाइको अर्थ हो, खानेपानी र सरसफाइमा हामीले प्रगति गरेका चाहिँ छौँ। त्यो प्रगतिको गतिलाई अझ द्रुततर गतिले अगाडि बढाउनु परेको चाहिँ छ। यस अभियानमा हामीले नेसनल इन्टरनेसनल लेभलमा कमिटमेन्टहरू गऱ्यौँ। त्यो कमिटमेन्टहरूलाई चाहिँ हामी आफै एकपटक फेरि स्मरण गरौँ र यो कमिटमेन्ट नेपाल सरकारको मात्रै नभइकन सम्पूर्ण नेपाली जनताहरूको पनि हो र नागरिक समाजको पनि हो। यो एक विश्वव्यापी अभियानको रूपमा किप your promise भन्ने टाइटलमा सुरु भएको चाहिँ हो। यसको लन्चिङ नोभेम्बरमा गर्ने भन्ने चाहिँ लक्ष्य विश्वव्यापी रूपमा राखिएको चाहिँ वर्ल्ड वाटर डेको विषयलाई लिएर। तर नेपालको सन्दर्भमा वर्ल्ड वाटर डेलाई पर्खनुभन्दा पनि अहिले तृतीयांश बजेट सकिने सकिने अवस्थामा मङ्सिरदेखि अर्को बजेटको लागि पनि कार्यक्रम सुरु गर्नको लागि गर्नुपर्ने हुँदाखेरि सायद यही नै उपयुक्त हुन्छ भन्ने हिसाबले किप your प्रमिसको जुन ग्लोबल नारा चाहिँ छ त्यसलाई चेन्ज गरेर हामीले भन्यौँ let us keep our promise. यो सरकारको बाचा मात्रै होइन, हामी सबैको बाचा हो। What I am referring here is we have tweaked the keep in promise global slogan into let us keep our promise so that we all are accountable, government, not only the sector government, but beyond the sector government and all the civil societies. So with this remark, I especially welcome our chief guest, chairperson of the National Human Rights Commission, which despite his busy schedule, he has given consent to be present here. So is with the political party leaders, despite their busy schedule, they have given time to us. And on behalf of the campaigners, we heartily welcome all of you. Our respectable guests from the government ministries and the line agencies are also most welcome. And above all, all the campaigners that we are here, we are proud to be having this gathering, and I believe we will come to the point how we can fulfill our commitment. So with this short remark, and I'll now move to my presentation on what campaign actually is it and what are the calls that we are making for it. Thank you.
Oh sorry, यहाँको प्रेजेन्टेसन। ओके, म समय पनि यहाँलाई ध्यान दिउँ, अब 3 मिनट मात्रै बाँकी छ।
Okay. So let's keep our promise. The next, please. Yeah, the content of the presentation are why this campaign, what in the campaign, the global facts, commitments made, and Nepal position and the commitment, then our appeal to all. Next, please. Why did commitment? We have made commitments on the program level, but financial resources have yet to be allocated consistent with the program level commitment. And the second another point is the voiceless and marginalized communities are the last receiver. We want to change this scenario. Next. War in the campaign, as we can all see in the logo, and RAD has already said, war in the campaign. It is the common effort of the civil societies working in the water sector and beyond the water sector. And one of them is also the global coalition that end water poverty. Next, please. The global fact, whether we do believe it or not, is the truth. 50% of the commitments of the committed amount have been disbursed. अर्थात् अन्तर्राष्ट्रिय दातृ संस्था र निकायहरूले पनि जति कमिटमेन्ट गरेको त्यसको 50% मात्रै वास्तवमा लगानी गरिएको चाहिँ छ। 50%को पनि 70% आफ्नो पोलिटिकल इन्ट्रेस्ट भएको कन्ट्रिजमा भने साँच्चैकै जहाँ खानेपानी र सरसफाइको अति आवश्यक छ त्यसमा 30% मात्रै लगानी भएको छ भने हामी जस्तै देश र साउथ अफ्रिका र साउथ एसियाले जम्मा 15%को मात्रै प्रतिफल पाएको चाहिँ छ। Next please. र संयुक्त अब हाम्रो कमिटमेन्टहरू अन्तर्राष्ट्रिय कमिटमेन्टहरू नेपालको मात्रै नभइकन अन्तर्राष्ट्रिय कमिटमेन्टमा हेर्दाखेरि युएन डिक्लेरेसन वाटर सेनिटेसनलाई ह्युमन राइट भनेको चाहिँ छ। युएन डिक्लेरेसन भन्नाले you take it the highest level of the commitment गभर्मेन्टको लेभलमा। त्यो डिक्लेरेसनमा लेख्यो चाहिँ एफोर्डेबल भने जनताले वहन गर्न सक्ने खालको सुविधा हुनु पर्यो र water and sanitary irrespective of the land tenure राइटको कुरा लेखिएको चाहिँ छ र प्रोग्रेसिभ ग्रोथ देखाउनै पर्ने अनिवार्यता पनि जनाएको चाहिँ। Next please. त्यस्तै अर्को कमिटमेन्ट हाई लेभल मिटिङमा गरिएको कमिटमेन्ट जुन फाइनेन्स मिनिस्टर र वाटर मिनिस्टरको लेभलको कमिटमेन्ट हो, त्यसमा मुख्य फोकस भनेको डोनर र रिसिभिङ गभर्मेन्ट्स दुवैको साइडबाट चाहिँ सेक्टरमा इन्भेस्टमेन्ट हरेक वर्ष बढाउँदै जाने र सँगसँगै त्यसमा जुन असमान वितरण अथवा इनिक्विटी चाहिँ छ त्यो इनिक्विटीलाई घटाउने र गभर्मेन्टको एब्जर्प्सन क्यापासिटी पनि बढाउने र एब्जर्प्सन क्यापासिटीको एक्सक्युजमा डोनर्स र गभर्मेन्टलाई रिसिभिङ कन्ट्रिजहरूलाई फन्ड घटाउनु भएन भन्ने चाहिँ एसडब्लुएको। अब त्यसमा पार्टिसिपेसन नेपालको तर्फबाट एक्टिभ पार्टिसिपेसन गर्नुहुने हाम्रो मन्त्रालय र विभागबाट सुमन सर नै यहाँ हुनुहुन्छ, पछि उहाँले पनि यसमा थप भनिदिनुहुन्छ होला। Next please. र अर्को हामीले कमिटमेन्ट गऱ्यौँ South Asia Conference on Sanitation. यो हरेक 2 वर्ष खानेपानी मन्त्री स्तरीय बैठक हो। नेपालले अब आउने सन् 2013मा साकोसान फिफ्थको चाहिँ होस्ट गर्दै चाहिँ छ। साकोसानको एउटा प्रमुख महत्त्वपूर्ण बुँदामध्ये दिल्ली साकोसान हो, जसले सेनिटेसन र खानेपानीलाई चाहिँ राइटको रूपमा अँगालेको चाहिँ छ र सार्क मुलुकहरूमा सेनिटेसनलाई हाई पोलिटिकल प्रायोरिटी, राजनैतिक प्राथमिकताको रूपमा अगाडि लैजाने भन्ने कमिटमेन्ट चाहिँ छ। र साकोसानको अर्को कमिटमेन्ट यसमा हुने साकोसानमा सेनिटेसन एकदम पछाडि परेको र विकासमा सबैभन्दा पछाडि परेको विषयवस्तु सेनिटेसन नै भएको हुनाले यसलाई एक्सेलरेटेड रूपमा चाहिँ अगाडि लैजानु पर्यो, प्रोग्रेसिभ ग्रोथ हुनु पर्यो भन्ने पनि कमिटमेन्ट चाहिन्छ। र सँगैसँगै अर्बन सेनिटेसनमा प्राथमिकताको साथ अगाडि बढ्ने भन्ने कमिटमेन्ट पनि छ। Next please. अब नेपालको सन्दर्भमा हामी कहाँ छौँ भने हामी राजनैतिक नेतृत्व दिने नेताजीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। दक्षिण एसियामा सायद हामी पहिलो राष्ट्र चाहिँ हौँ जहाँ मस्यौदा संविधानमा खानेपानी र सरसफाइलाई कन्स्टिट्युसनल राइटको रूपमा ल्याएको चाहिँ छ। हामी विश्वास गर्छौँ फाइनल कन्स्टिट्युसनमा पनि यो रहिरहने चाहिँ छ। अर्को सन्दर्भमा भन्दाखेरि नेपालकै सन्दर्भमा हेर्दाखेरि सन् 2017सम्म सबैलाई खानेपानी र सरसफाइ पुर्याउने भन्ने लक्ष्य चाहिँ छ। नेपाल सरकारकै तथ्याङ्कलाई हेर्दाखेरि 80% कभरेज पुगेको र पूर्ण रूपमा सञ्चालित 18% र सरसफाइको कभरेज 43% र त्यसको सस्टेनेबल युजको चाहिँ अझै पनि क्वेसन चाहिँ छ। ओपन डिफिकेसन फ्री खुल्ला दिशामुक्त क्षेत्र अभियानको रूपमा आएको चाहिँ छ। अहिलेसम्म हामी 500 गाविस, झन्डै 500 गाविसहरू चाहिँ डिक्लेयर भइसकेका चाहिँ छन् ओडिएफ भनेर। तर 3915मा 500 भन्दाखेरि अझै 3400 गाविसहरू बाँकी चाहिँ छन्। त्यस्तै जिल्लाहरूको हकमा 72 जिल्लाहरूमध्ये 3टा जिल्ला कास्की, चितवन र तनहुँ खुल्ला दिशामुक्त क्षेत्र घोषणा भए, 69वटा बाँकी चाहिँ छन्। यदि यो स्पिडलाई यही रूपमा हामीले राखी छोड्ने हो भनेदेखि सम्पूर्ण गाविस, सम्पूर्ण जिल्लाहरू खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्न अर्को 100 वर्ष लाग्छ होला। हामी 100 वर्ष कुर्न चाहन्नौँ। भनाइको अर्थ यो एक्सेलरेटेड इफोर्टलाई अझै पनि थप एक्सेलरेसन बढाउनु पर्ने आवश्यकता देखिन्छ। Next please. अब यो हिसाबमा एकपटकले स्थानीय विकास मन्त्रालयबाट प्रकाशित रिपोर्टमा हेऱ्यो भने जिल्लाको पर्फर्मेन्स एमसिपिएमको इन्डिकेटर अनुसार पर्फर्मेन्स इन्डिकेटर र सेनिटेसनको कभरेज कस्तो रहेछ त्यो अनुसार सेनिटेसनमा हाम्रो कमिटमेन्ट र प्रोग्रेस कतातिर रहेछौँ भन्दाखेरि रातो ढर्कोले चाहिँ पर्फर्मेन्स इन्डिकेटर्स जिल्लाहरूलाई क्रमागत रूपमा in terms of the scaling अर्डरमा राखिएको चाहिँ छ। The red line is the progressive growth on the performance indicator and the blue on the sanitation target. यसमा हेर्दाखेरि तिनवटा पोइन्टहरू मात्र पर्फर्मेन्स इन्डिकेटर्सभन्दा अलि माथि चाहिँ छन्, जुन सरसफाइमा खुला दिशामुक्त क्षेत्र भन्ने घोषणा गरिसकेका हुन्। त्यो हुन् कास्की, तनहुँ र चितवन जिल्ला। अरू सबै चाहिँ पर्फर्मेन्स इन्डिकेटरमा सरसफाइभन्दा माथि नै छ। भने यसको इम्प्लिकेसन हामीले के लिन सक्छौँ भन्दाखेरि जिल्लाहरूको पर्फर्मेन्स मेजर गर्दाखेरि सरसफाइ एउटा सशक्त रूपमा इन्डिकेटरको रूपमा आएको चाहिँ छैन। हुन पनि हो, जिल्लाको पर्फर्मेन्समा 58वटा इन्डिकेटरहरू राखिएका चाहिँ छन्। ती 58वटा इन्डिकेटरमा अब प्रश्न के रह्यो भने सरसफाइमा बजेट लगानी पनि कम र कभरेज पनि कम हुँदा सरसफाइमा प्रगति नभए तापनि जिल्लाको पर्फर्मेन्स र माथि देखिन सकिने रहेछ नि भने जिल्लाले सरसफाइको लागि हाई पोलिटिकल कमिटमेन्ट देखेर अगाडि बढ्नु चाहिँ बाध्यता त्यति नदेखिएको हो कि भने यो सरसफाइ भन्ने सेक्टरको मात्रै प्रायोरिटी हो। ओभरअल जिल्ला, ओभरअल भिडिसी र नगरपालिकाको चाहिँ पर्फर्मेन्स प्रायोरिटीभित्र नपरेको पनि हो कि। त्यसकारण हामी यो मञ्चबाट के आह्वान गर्न चाहन्छौँ भने ह्युमन राइट्सका कमिसन, त्यस्तै राजनीतिक पार्टीका प्रबुद्ध नेतृत्ववर्ग चाहिँ र सरकार र सबै निकायहरूलाई सरसफाइ एउटा मेजर इन्डिकेटरको रूपमा पनि आउनु पर्यो। त्यो भयो भनेदेखि सन् 2017 सम्ममा हामीले जुन बाचा पुरा गरेका चाहिँ छौँ त्यो बाचा पुरा गर्न चाहिँ सहयोग पुग्नेछ होला। The last one अर्को भने अघि पनि आइसके चाहिँ छ, त्यस कारण म यसमा जान्न। सरसफाइमा खानेपानी र सरसफाइमा कति बढाउनु पर्छ भने अहिलेको जति लगानी भएको चाहिँ छ त्यसको दोब्बर आवश्यकता चाहिन्छ। प्रति व्यक्ति अहिलेको हिसाबले 1700 रुपियाँ लगानी छ भने आवश्यकता 3500 चाहिँ हो। नेक्स्ट। त्यसकारण हाम्रो अपिल सेक्टरको इन्भेस्टमेन्ट बढाइयोस्। यो सेक्टरको इन्भेस्टमेन्ट बढाउन सेक्टर मिनिस्ट्रीकोले मात्रै पनि सकिने कुरा होइन, अर्थ मन्त्रालय, योजना मन्त्रालय र राजनैतिक प्रभाव पनि यसमा पर्छ। र समतामूलक वितरण गरियोस् एभाइलेबल रिसोर्सेसको र सिङ्गो national water and sanitation plan बनियोस्, जसले गर्दा सेक्टरको कोअर्डिनेसन गर्न सकिन्छ। यसको लागि अघि भने जस्तै क्वेसन छ, रेस्पोन्सिबिलिटी सेक्टर मिनिस्टरको मात्रै हो र भन्ने हामी विश्वास गर्छौँ।
सेक्टर मिनिस्ट्री प्राइम र लिड रोल हो, तर रेस्पोन्सिबिलिटी र एकाउन्टेबिलिटी अरू सेक्टर मिनिस्ट्रिजहरू र स्टेट एज ए होलको हो। र त्यसकारण यसमा अरू को कसको हुन सक्छन्, पोलिटिकल पार्टिज, फेरि दोहोऱ्याउन चाहन्छु, पोलिटिकल पार्टिज, अर्थ मन्त्रालय, योजना आयोग र शिक्षा विभाग जसको नै शिक्षामा सरसफाइमा प्रशस्त लगानी गर्ने अपर्च्युनिटी चाहिँ छ, स्वास्थ्य मन्त्रालय, इन्टरनेसनल एड एजेन्सिज र नागरिक समाजले पनि आफूले गरेका प्रोग्राम्सहरूलाई दिगोपनको रूपमा अगाडि बढाउने हाम्रो पनि कर्तव्य सबैको। त्यसकारण हामी सबै एक अर्कोसँग हातेमालो गरौँ। Let's join hands to meet our commitments and thank you.
धन्यवाद रविन्द्रलाल श्रेष्ठज्यूको यहाँ स्वागत मन्तव्यको निम्ति र अत्यन्तै महत्त्वपूर्ण जानकारी पनि दिनुभयो। हामी अझै पनि आसन ग्रहण गराउने र स्वागत गर्ने क्रममै छौँ। हामीसँग हुनुहुन्छ अहिले नेपाल सद्भावना पार्टी आनन्दी देवीका तर्फबाट सरिता गिरीज्यू। म उहाँलाई स्वागत गर्दै आसन ग्रहणको निम्ति पनि हार्दिक निवेदन गर्न चाहन्छु। यसै गरिकन म राजेन्द्र अर्याल, राष्ट्रिय अध्यक्ष खानेपानी तथा सरसफाई उपभोक्ता महासङ्घ र कार्यक्रमका संयोजकज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनको निम्ति आवेदन गर्दछु। त्यसै गरी हामीसँग अझै राजनीतिक दलका नेताज्यूहरूलाई पनि हामी पर्खिरहेका छौँ र केहीले हामी बाटोमा छौँ र पुग्नै लागेका छौँ भन्ने पनि हामीलाई खबर आएको छ। हामी पर्खिरहेका छौँ नवीन राज जोशीज्यूलाई नेपाली कङ्ग्रेसबाट, त्यसै गरिकन प्रदीप नेपालज्यूलाई नेकपा एमालेबाट, त्यसै गरिकन धर्मेन्द्र कर्णज्यूलाई नेकपा माओवादीबाट। र हाम्रो यो क्रम जारी नै रहनेछ। उहाँहरू आउनु भएपछि हामी पक्कै पनि उहाँहरूलाई आसन ग्रहण गराउने नै छौँ। र भर्खरै मात्रैको स्वागत मन्तव्य र प्रस्तुतिले पनि एकदम स्पष्ट देखाएको छ, नेपालको राष्ट्रिय सन्दर्भ होस् अथवा अन्तर्राष्ट्रिय सन्दर्भ होस्, हामीले धेरै प्रतिबद्धताहरू गरिसकेका छौँ, धेरै बाचाहरू गरिसकेका छौँ। र नेपालकै पनि कुरा गर्ने हो भने यो बन्दै गरेको जुन प्रस्तावित जुन हाम्रो संविधान छ त्यसले पनि प्रत्येक नागरिकलाई खानेपानी, स्वच्छ खानेपानी तथा सरसफाइको पहुँचको हक हुनेछ भन्ने कुराको ग्यारेन्टी गरेको छ। त्यति मात्रै होइन, संयुक्त राष्ट्रसङ्घको घोषणापत्रले पनि यसलाई मानव अधिकारको रूपमा अगाडि ल्याएको छ। त्यसै गरिकन नेपाल सरकारको राष्ट्रिय लक्ष्य छ, त्यसले पनि 2017 सम्ममा सबैलाई खानेपानी र सरसफाइ पुर्याइनेछ भन्ने कुराको प्रतिबद्धता व्यक्त गरेको छ। अनि हामीलाई थाहा नै छ सहस्राब्दी विकास लक्ष्य, जसले सन् 2015 सम्ममा खानेपानीको सुविधा 73% र सरसफाइ 53% पुर्याउने वचनबद्धता व्यक्त गरेको छ। त्यति मात्रै होइन, अन्य धेरै किसिमका कुराहरू छन्, धेरै किसिमका सन्दर्भहरू छन्। त्यसले गर्दाखेरि आज हामीले के मात्रै भन्छौँ भन्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै प्रतिबद्धता हामीले गऱ्यौँ, तर पुरा कहिले गर्ने त, यसमा समस्या के छ त भन्ने विषयमा आज हामीले कुरा उठाउँछौँ, तर हामी बाचा सुन्दैनौँ। अघि पनि भन्यौँ, हामीले कुरा सुन्दैनौँ, मात्रै हामी के गर्ने भन्ने विषयमा एउटा जवाफदेहिता खोजिरहेका छौँ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो एउटा अर्कै खालको एउटा यहाँ अहिले सन्दर्भ रहेको छ। के सन्दर्भ छ भन्दा यो हामीले जति पनि यो सरसफाइका सन्दर्भमा अथवा खानेपानीका सन्दर्भमा जति पनि हामीले बाचा गरेका छौँ त्यसलाई हामीले एउटा आह्वान पत्रका रूपमा यहाँ प्रस्तुत गर्दैछौँ र त्यो आह्वान पत्र यहाँ हामीलाई आएर पढेर सुनाइदिनु हुनेछ सहना बज्राचार्यले। उहाँ मिस नेपाल 2010 को रनर अप हुनुहुन्छ र त्यसपछिको कार्यक्रम उहाँले आफै नै तय गर्नुहुनेछ।
धन्यवाद आरतीजी। उपस्थित सबै महानुभावहरूलाई मेरो न्यानो अभिनन्दन। Warm welcome to all the invitees, guests and representatives. आह्वान पत्र पृष्ठभूमि। 1 करोड 40 लाख नेपाली आधारभूत सरसफाई र 60 लाख सुधारिएका खानेपानीको सुविधाबाट आज पनि वञ्चित छन्। 3915 गाविसहरूमध्ये करिब 500 गाविसहरू खुला दिशामुक्त क्षेत्र घोषणा भए पनि अझै करिब 3400 गाविसहरू खुला दिशामुक्त क्षेत्र घोषणा हुन बाँकी छ। जिल्लाहरूको हकमा 3 जिल्लाहरू कास्की, चितवन र तनहुँ मात्र खुला दिशामुक्त क्षेत्र घोषणा भए तापनि 72 जिल्लाहरू अझै पनि परेका छैनन्। सामुदायिक विद्यालयहरूको सन्दर्भमा करिब 17,000 विद्यालयहरूमा छात्र सुहाउँदो शौचालय निर्माण गर्न बाँकी नै छ। नेपाल सरकार, राजनीतिक पार्टीहरू, नागरिक समाजहरू यस विषयमा अनभिज्ञ पक्कै छैनन्।
यसैले स्मरण गरौँ हामीले गरेका राष्ट्रिय र अन्तर्राष्ट्रिय वाचाहरू। वाचाहरू के के हुन् त? 1, खानेपानी र सरसफाई संवैधानिक अधिकार हो। 2, खानेपानी र सरसफाई आधारभूत मानव अधिकार हो। संयुक्त राष्ट्र सङ्घ घोषणापत्र सन् 2011। 3, सन् 2017 सम्म सबैलाई खानेपानी र सरसफाई सुविधा पुर्याउनेछ। नेपाल सरकारको राष्ट्रिय लक्ष्य विक्रम सम्वत 2060। 4, सन् 2015 सम्म खानेपानी सुविधा 73 र सरसफाई 53लाई पुर्याइनेछ, 53%लाई पुर्याइनेछ। सहस्राब्दी विकास लक्ष्य सन् 2002। 5, सहर र सुकुम्बासी क्षेत्रहरूमा खानेपानी, सरसफाई र स्वच्छता सेवाहरूको बढ्दो मागलाई पूरा गर्ने विशेष नीति र कार्यक्रमको तर्जुमा गर्नेछ। समग्रमा लगानीको निरन्तर वृद्धि र समतामूलक वितरण सुनिश्चित गर्नेछ। सबैका लागि सरसफाई र खानेपानी विश्व सम्मेलन सन् 2012। 6, सरसफाईलाई उच्चतम राजनैतिक प्राथमिकता र निरन्तर पारदर्शी तरिकाले लगानीमा वृद्धि गर्ने। दक्षिण एसियाली सरसफाई सम्बन्धी मन्त्रीस्तरीय बैठकहरू। यसैले हामी सबैको आह्वान, राजनैतिक पार्टी तथा नेतृत्व वर्ग, सरकार साझेदार संस्थाहरू, नागरिक समाजहरू लगायत सम्पूर्ण सरोकारवालाहरूको एकबद्ध भई हामीले गरेका वाचालाई समयमा नै पूरा गरौँ। यी थिए वाचाहरू जुन एकमुष्ट आवाजको रूपमा यो प्ल्याङ्कमा छ र यो अब म हस्तान्तरण गर्न चाहन्छु आजका हाम्रा प्रमुख अतिथिज्यूलाई।
धन्यवाद सानाजी। त्यसै गरिकन धन्यवाद व्यक्त गर्छु ग्रहण गर्ने व्यक्तित्वलाई पनि। अब यही आह्वान पत्र हामी ड्यासमा उपस्थित हुनुभएका हाम्रा प्रमुख व्यक्तित्वज्यूहरूलाई पनि हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र म क्रमशः नाम बोलाउँदै जान्छु र कृपया स्ट्यान्ड बाई भएर जसले आह्वान पत्र हस्तान्तरण गर्नुहुन्छ उहाँहरू उभिदिनु हुनुको निम्ति पनि म हार्दिक अनुरोध गर्छु। सर्वप्रथम हामीले राम कार्कीज्यूलाई हस्तान्तरण गर्ने कार्यक्रम राखेका थियौँ, तर उहाँ सानो काम परेर 15-20 मिनटको निम्ति बाहिर जानुभएको छ। हामीलाई विदितै छ अहिले नेकपा माओवादी विभिन्न किसिमको आन्तरिक र बाह्य छलफलमा व्यस्त छ र महाधिवेशनका कुराहरू पनि अगाडि आइरहेका छन्। उहाँ आउने बित्तिकै यो कार्यक्रमलाई फेरि हामी अगाडि बढाउनेछौँ। त्यसै गरी नवीन राज जोशीज्यूको पनि हामीले त्यही भन्नुपर्नेछ भने प्रदीप नेपालज्यूको सन्दर्भमा पनि त्यही छ। अब हामी चन्द्रेश्वर खत्वेजीलाई यो आह्वान पत्र हस्तान्तरण गरिदिनुको निम्ति म अनामिकाज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँ नेपाल स्वास्थ्यका लागि पानी नेवाका तर्फबाट हुनुहुन्छ, कृपया अगाडि आइदिनुहोला। त्यसै गरिकन सरिता गिरीज्यूलाई आह्वान पत्र हस्तान्तरण गरिदिनुको निम्ति म नागरिक मञ्च विराटनगर उपमहानगरपालिकाका तर्फबाट पाल्नुहुने महानुभावलाई हार्दिक प्रतिनिधिज्यूलाई यहाँ आइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। कृपया फोटो खिच्नको निम्ति एकछिन समय दिनुहोला प्लिज, एकचोटि फेरि गरिदिनु होला। यसै गरिकन सरिता गिरीज्यूलाई आह्वान पत्र हस्तान्तरण गरिदिनको निम्ति म नागरिक मञ्च विराटनगर उपमहानगरपालिकाको तर्फबाट पाल्नुहुने प्रतिनिधिज्यूलाई अनुरोध गर्न चाहन्छु। एकछिन होल्ड गरिदिनु होला प्लिज फोटोको लागि। यसै गरिकन नागरिक मञ्च इनरुवा नगरपालिकाका तर्फबाट प्रतिनिधिज्यूलाई अगाडि आउनको निम्ति म अनुरोध गर्छु। उहाँले सहरी विकास मन्त्रालयका प्रतिनिधिज्यूलाई यो हस्तान्तरण गर्नुहुनेछ, कृपया अगाडि आइदिनुहोला। त्यसै गरिकन नागरिक मञ्च इटहरीका प्रतिनिधि पनि तयार रहिदिनुहोला। उहाँले महानिर्देशक खानेपानी तथा ढल निकास विभाग सहरी विकास मन्त्रालयका प्रतिनिधिज्यूलाई आह्वान पत्र वितरण गर्नुहुनेछ नागरिक मञ्च इटहरीका तर्फबाट। यसै गरिकन नागरिक मञ्च त्रियुगा नगरपालिकाका प्रतिनिधिज्यूलाई पनि म अगाडि आउनको निम्ति निवेदन गर्दछु। उहाँले स्वास्थ्य सेवा विभाग स्वास्थ्य मन्त्रालयका प्रतिनिधिज्यूलाई त्यो आह्वान पत्र वितरण गर्नुहुनेछ। उहाँ ड्यासमा हुनुहुन्छ सायद यता, हजुर। यसै गरिकन पूर्वबाट इलाम जिल्लाका प्रतिनिधि आइदिनु हुन अनुरोध गर्दछु। उहाँले शिक्षा विभागका प्रतिनिधिज्यूलाई यो आह्वान पत्र हस्तान्तरण गर्नुहुनेछ।
यसै गरिकन मध्यमाञ्चलबाट धादिङ जिल्लाका प्रतिनिधिज्यूलाई अगाडि आउनको निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु। उहाँ सायद उहाँले हाम्रो स्थानीय विकास मन्त्रालयबाट प्रतिनिधिज्यू यहाँ सायद आउनु भएको छैन जस्तो लाग्छ मलाई। सरी, आउनुभएको छ लोकनाथ रेग्मीज्यू डोलीडाँडाबाट। हामी उहाँलाई लोकनाथ रेग्मीज्यू धादिङ जिल्लाका प्रतिनिधिज्यूले उहाँलाई दिनुहुनेछ। यसै गरिकन दात्री निकायका प्रतिनिधिज्यूहरूलाई पश्चिमाञ्चलबाट आउनुहुने गुल्मी जिल्लाका प्रतिनिधिज्यूलाई म अगाडि आइदिनुको निम्ति निवेदन गर्छु। गुल्मी जिल्लाका प्रतिनिधिज्यू उहाँले एन्ड्रियाज नाप चिफ अफ वास सेक्सन युनिसेफका प्रतिनिधिज्यूलाई यो वितरण गर्नुहुनेछ। पश्चिमाञ्चलबाट आउनुहुनेलाई म यो निवेदन गर्दछु। उहाँ यता बस्नुभएको छ दोस्रो रोमा। त्यसै गरिकन कारी लेपाननलाई यो आह्वान पत्र दिनको निम्ति म मध्य पश्चिमाञ्चलबाट आउनुहुने प्युठान जिल्लाका प्रतिनिधिज्यूलाई निवेदन गर्न चाहन्छु। यसै गरी अब म सुदूरपश्चिमाञ्चलबाट का बैतडी जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने साथीलाई अगाडि आउन निवेदन गर्दछु। उहाँले टम मोलेनकोपलाई यो आह्वान पत्र वितरण गर्नुहुनेछ। यसै गरिकन म अब आशुतोष तिवारीज्यूलाई पनि यो आह्वान पत्र वितरण गरिदिनको निम्ति एकजना प्रतिनिधि अगाडि आइदिनको निम्ति म निवेदन गर्दछु। त्यसै गरिकन राजेन्द्र अर्यालज्यूलाई पनि यो आह्वान पत्र वितरण गरिदिनको निम्ति भोलिन्टियर साथीहरू एकजना प्रतिनिधित्व गर्दै अगाडि आउनको निम्ति म निवेदन गर्दछु। हामी सुदूरपश्चिमाञ्चलको जिल्लाबाट बैतडीबाट आउने महानुभावको आह्वान पत्र यहाँ प्रदान हुने क्रम छ टम मोलेनकोपज्यूलाई। यसै गरी आशुतोष तिवारीज्यूलाई यो आह्वान पत्र वितरण गरिदिनको निम्ति म एकजना प्रतिनिधि मञ्चमा आइदिन हुनको निम्ति म निवेदन गर्दछु। यसै गरी राजेन्द्र अर्यालज्यूलाई पनि यो आह्वान पत्र वितरण गरिदिन हुनको निम्ति फेडरेसनका तर्फबाट प्रतिनिधिज्यूलाई म यहाँ आइदिनको निम्ति म निवेदन गर्न चाहन्छु। सायद हाम्रो यो अब हामी यो आह्वान पत्र केही व्यक्तित्वहरूलाई बाँकी नै रहेको छ, उहाँ आउनु भएपछि फेरि हामी हस्तान्तरण गर्नेछौँ। र अब हामी सानो समय जति पनि यहाँ ड्यासमा आउनुभएको महानुभावहरू हुनुहुन्छ उहाँहरूसँग र यो आह्वान पत्र हस्तान्तरण गर्नेहरूसँग एउटा सानो फोटो सेसन छ यहाँ, र हामी त्यो सानो फोटो सेसन गर्नको निम्ति म यहाँ सम्पूर्ण महानुभावहरूलाई फोटोग्राफर साथीहरूले भनेअनुसार उभिदिन अथवा बसिदिनको निम्ति म अनुरोध गर्दछु। र फोटोग्राफर साथीहरूलाई अगाडि आएर यो व्यवस्थापन छिटोभन्दा छिटो गरिदिनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। र फोटोमा आसन ग्रहण गर्नुहुने डाँसमा उहाँहरू, त्यसै गरिकन आह्वान पत्र हस्तान्तरण गर्नुहुनेहरू, वाटर एडका अनुसन्धान तथा पैरवी समूहका सदस्यहरू र वाटर एडका ट्रस्टीहरूलाई कृपया अगाडि आइदिनको निम्ति म निवेदन गर्न चाहन्छु। र एकदमै छोटो समय लगाइदिन हुनुको निम्ति पनि म निवेदन गर्न चाहन्छु। फोटोग्राफर साथीहरू कृपया कस्तो किसिमको अरेन्जमेन्ट चाहनुहुन्छ भन्नुहुन अनुरोध गर्दछु। भने आह्वान पत्र जतिले हस्तान्तरण गर्नुभएको थियो अहिले कृपया उहाँहरू पनि अगाडि आइदिनुहोला फोटोग्राफको लागि। आसन ग्रहण गरेका व्यक्तिहरू, आह्वान पत्र हस्तान्तरण गरेकाहरू, वाटर एडका अनुसन्धान तथा पैरवी समूहका सदस्यहरू, वाटर एडका ट्रस्टीहरू कृपया अगाडि आइदिनको निम्ति म निवेदन गर्न चाहन्छु। र जो व्यक्तित्वहरूले आह्वान पत्रलाई तल बसेर नै ग्रहण गर्नुभएको थियो उहाँहरू पनि माथि आइदिनु हुनको निम्ति म निवेदन गर्दछु। अलिक क्लोज क्लोज क्लोज।
कृपया त्यो हस्तान्तरण पत्र पनि हातमा बोकिदिनु भयो भने हामीले त्यसलाई फेरि पनि एकचोटि फोटो हेर्दा सम्झिनेछौँ। धन्यवाद, धन्यवाद। सायद भयो होला सम्पूर्ण एउटा अझै। धन्यवाद। आह्वान पत्र हस्तान्तरण गर्ने महानुभावहरूलाई, ग्रहण गर्ने महानुभावहरूलाई र फोटोग्राफर साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। वास्तवमा यो फोटोले उहाँहरूको भित्तामा ठाउँ पाउनेछ अथवा आँखा अगाडि ठाउँ पाउनेछ र आजको दिनलाई उहाँहरूले सम्झिनुहुनेछ, बाचालाई सम्झिनुहुनेछ र पुरा गर्नको निम्ति सोच्ने होइन, अझै धेरै बाचा गर्ने होइन कि यसलाई पुरा गर्नको निम्ति पहल गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। अब हामी मन्तव्यको क्रमलाई अगाडि बढाउन गइरहेका छौँ र मन्तव्यको क्रम मैले अघि पनि निवेदन गरेँ, हामीले 5 मिनटको समय छुट्याएका छौँ। कृपया 5 मिनटभित्र आफ्नो अभिव्यक्ति राखिदिनको निम्ति म निवेदन गर्छु र फेरि एकचोटि म स्मरण गराउन चाहन्छु, आजको हाम्रो विषयवस्तु सरसफाइ र पानीका बारेमा हामीले गरेका बाचालाई पुरा गरौँ। र म एकचोटि फेरि स्मरण गराउन चाहन्छु, आजको यो ड्यासबाट हामी कुनै नयाँ बाचा चाहँदैनौँ। हामी गर्नेछौँ, हामीले सोचिरहेका छौँ, हामीले आगामी दिनमा यस्तो गर्छौँ भन्ने कुनै बाचा हामीले सुन्न चाहिरहेका छैनौँ। हामी यस्ता स्वरहरू सुन्न चाहन्छौँ जसले यो बाचा पुरा गर्नको निम्ति साँच्चै नै विश्वास दिलाओस् हामीलाई। यसै क्रममा सबैभन्दा पहिला म वक्ताका रूपमा राजेन्द्र अर्यालज्यूलाई निम्त्याउन चाहन्छु। वो राष्ट्रिय अध्यक्ष खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घका तर्फबाट।
धन्यवाद आरतीजी। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि राष्ट्रिय मानवाधिकार आयोगका माननीय अध्यक्षज्यू, त्यसै गरी विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, विभिन्न जातीय निकायका प्रतिनिधिज्यूहरू, त्यसै गरी विभिन्न सरकारी निकायका प्रतिनिधिज्यूहरू र यो कार्यक्रमलाई सफल पार्नका निम्ति उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, यहाँ सबैमा हार्दिक अभिवादन गर्न चाहन्छु। धेरै कुरा पूर्ववक्ता मित्रले राखिसक्नु भएको छ कि बाचाहरू के के थिए भनेर। त्यस हिसाबले यो पानीको कुरा गर्दा धेरै ऐनहरू, नियमहरू, नीतिहरू, कानुनहरू छन् र संयुक्त राष्ट्रसङ्घको महासभाले पनि 21 जुन 2010मा खानेपानी र सरसफाइलाई एउटा आधारभूत मौलिक मानवाधिकार भनेर घोषणा गरिसकेको सन्दर्भ छ। र त्यही सँगसँगै यहाँ नेपालमा अरू त्यो चाहिँ नीतिहरू कानुनहरू छैनन् त्यस सम्बन्धी भने थप कानुनहरू बनाएर चाहिँ अगाडि जानुपर्ने हाम्रो चाहिँ एउटा सही गरेको पक्ष राष्ट्रको हैसियतले त्यो हाम्रो चाहिँ नि एउटा अगाडि जानुपर्ने आवश्यकता छ। त्यस हिसाबले खानेपानीको चाहिँ कभरेज 80% र सरसफाइको त्यो 40% भनेर पूर्ववक्ता मित्रले भनिसक्नु भएको छ। र अहिले पनि हेर्दाखेरिमा खानेपानीको सुचारुपन भनेको राम्रोसँग चलेको भनेको अहिले पनि 18% मात्रै देखिन्छ कि हाम्रो चाहिँ तथ्याङ्कले देखाउँछ। त्यस हिसाबले पनि यो योजनालाई दिगोपना दिनुपर्छ र हामीले उपभोक्ताहरूको धारामा 24 घन्टा पानी आउनुपर्छ, निरन्तर पानी आउनुपर्छ भन्ने कुरालाई पनि ध्यान दिनु जरुरी छ र चर्पी बन्ने कुरालाई पनि एकातिर जोड दिइराखेको अवस्था छ। त्यस हिसाबले यो हामी उपभोक्ता संस्थाहरूलाई, म चाहिँ महासङ्घको अध्यक्षको हैसियतले यहाँ बोलिरहँदा उपभोक्ता संस्थाहरूलाई चलायमान बनाउँदै, उनीहरूलाई सक्षम बनाउँदै, एउटा जागरुक बनाउँदै चाहिँ अगाडि जाने र चाहिँ योजनाहरूको दिगोपना र चाहिँ पूर्ण सरसफाइयुक्त चाहिँ एउटा देश बनाउने अभियानमा र एउटा अगाडि जाने कुरामा म प्रतिबद्ध छु। र यसका पछाडि हामी उपभोक्ता मात्रै प्रतिबद्ध भएर पुग्दैन, यस पछाडि राज्यका निकायहरू र अरू चाहिँ राष्ट्रिय निकायहरूको पनि त्यतिकै हातेमालो र सहयोग चाहिन्छ। त्यसैले पनि म त्यो पनि आह्वान र अनुरोध पनि गर्न चाहन्छु। यसरी मैले चाहिँ प्रतिबद्धता जारी गरिरहँदा हामीसँग अहिले पनि केही समय एक महिना अगाडि मात्रै विद्युतको महसुल बढेको छ।
अनि त्यो विद्युतको महसुल वृद्धिले गर्दा खानेपानीमा ठुलो समस्या भएको छ कि लिफ्टिङ प्रणालीकाहरू जुन चाहिँ ओभर टाइम चाहिँ ओभरअल प्रणालीका खानेपानी आयोजनाहरूमा चाहिँ जुन ढङ्गले चाहिँ पानी तानेर वितरण गर्नुपर्ने थियो, त्यो चाहिँ जनताहरूमा फेरि पनि त्यो मूल्य चाहिँ थोपारिनुपर्ने अवस्था छ। त्यसले गर्दा हामीले भनिरहेका छौँ कि अब चाहिँ डिमान्ड चार्जको खारिज गरिनुपर्छ र विद्युत महसुलमा केही अनुदान राज्यले दिनुपर्छ, केही घटाइनुपर्छ र चाहिँ त्यो ढङ्गले अगाडि जानुपर्छ भन्ने कुरा गरेका छौँ। त्यस हिसाबले दलहरूको घोषणापत्रमा पनि यो प्रतिबद्धता पुरा गर्ने कुरा गरिएको छ। नीतिले भन्छ, आफ्नो घोषणापत्रले भनेका छन्, कानुनले भनेको छ, ऐनले भनेको छ, फेरि पनि यो कार्यान्वयनको अभाव छ। त्यसले गर्दा हामी फेरि पनि कार्यान्वयन होस् भन्ने कुरामा जान चाहन्छौँ र छुट्टै एउटा खानेपानी र सरसफाइ सम्बन्धी ऐनको आवश्यकता पनि हामीले महसुस गरेका छौँ। त्यस हिसाबले पनि यो खानेपानी र सरसफाइ सम्बन्धी ऐन बन्नुपर्छ र यो छाता ऐन भयो भने हामीले एकदर प्रणालीबाट जाने कुरामा सजिलो हुन्छ भन्ने कुरा पनि हामीले महसुस गरेका छौँ। त्यस मानेमा पनि हामी यो सरसफाइ र पानीका बाचा पुरा गर्ने प्रतिबद्धता गर्ने पुरा यो बाचा पुरा गर्ने क्रमलाई हामी निरन्तर अगाडि बढेका छौँ। हामी सबै चाहिँ ड्यासमा बस्ने महानुभावहरूले र अरू सम्पूर्ण चाहिँ उहाँहरूले पनि प्रतिबद्धता जाहेर गर्नुभएको छ, एउटा त्यसलाई चाहिँ जाने कुरा गर्नुभएको छ। र फेरि पनि हामीले यसलाई एउटा नीति छ, नीतिलाई चाहिँ कार्यान्वयनको कुरा चाहिँ अलिकति एउटा अझै थप नीति बनाउनुभन्दा पनि हामीले यसलाई व्यवहारिक ढङ्गले लाने कुरामा जोड दिनु जरुरी छ। जस्तै खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घको स्थापनाको कुरा नीतिले भनेको छ, नीतिले स्थापना गरेको छ, तर व्यवहारिक रूपमा चाहिँ यसलाई पूर्ण रूपले यसलाई कार्यान्वयन हुने अवस्था भइरहेको छैन। त्यसले गर्दा राज्यले एउटा सहयोग गरेर चाहिँ नि अब एउटा महासङ्घलाई एउटा अनुगमनकारी र एउटा चाहिँ एउटा सामाजिक अभियन्ताको हिसाबले चाहिँ यसलाई अगाडि लानको निम्ति पनि केही सहयोग गर्नुपर्ने जरुरी छ। म यही पनि निवेदन गर्न चाहन्छु। र समग्रतामा यो फेडुवासन चाहिँ एउटा नागरिक सङ्गठनको एउटा प्रतिनिधि पात्र भएको हैसियतले पनि यो क्षेत्रमा काम गर्ने एउटा छाता सङ्गठन भएको हैसियतले पनि यो क्षेत्रमा फेरि पनि केही योगदान गर्ने प्रतिबद्धता जाहेर गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद राजेन्द्र, यहाँको महत्त्वपूर्ण भनाइको निम्ति। निश्चय पनि नयाँ कुराहरू, नयाँ ऐनहरूको त आवश्यकता छ, तर हामी फेरि पनि भन्छौँ, यदि विद्यमान कतिपय कुराहरूलाई पनि हामीले प्रयोग गर्न सक्यौँ भने, लागू गर्न सक्यौँ भने, कार्यान्वयन गर्न सक्यौँ भने पनि सायद धेरै हदसम्मको कुरा पुरा हुन्छ। त्यसो यसो भन्ने अर्थ नयाँ कुरा चाहिँदैन भन्ने होइन, तर दुइटै कुरा सायद सँगसँगै जानुपर्छ होला। अब हामीसँग दातृ निकायका प्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ। म सानो कुरा उहाँलाई निवेदन गर्दै म उहाँको वक्तव्यको निम्ति म आवेदन गर्न चाहन्छु। Today, 14 million people have no access to basic sanitation and 6 million people do not have access to basic water supply in our country. A number of commitments at national and regional forum are made to change the scenario. But when we talk about the present situation, sometimes policy, sometimes commitment, sometimes distribution of resources, and sometimes implementation part has become a hurdle or they are creating problems. So in this regard, I would like to hear Andrina Knapp, Chief of WASH Section from UNICEF. उहाँ आउँदै हुनुहुन्छ भन्ने हामीले खबर पायौँ र हामी युनिसेफका तर्फबाट नमस्ते लालज्यूलाई आफ्नो वक्तव्य राखिदिनको निम्ति अनुरोध गर्दछु र म भन्छु फेरि कि हामीसँग हामीले 5 मिनट छुट्याएका छौँ।
धन्यवाद। अत्यन्त खुसी लाग्यो। यस सभाका मान्य सदस्यज्यू प्रमुख अतिथि रूपमा हुनुहुन्छ, विभिन्न राजनीतिक पार्टीका प्रतिनिधि महोदयहरू, सरकारी निकायका आदरणीय व्यक्तित्वहरू, त्यसपछि दातृ संस्था र सहभागी साथीहरू, अत्यन्त खुसी लागिरहेछ। हामीले सरसफाइ र पानीमा बाचा पुरा गरौँ भन्ने जुन जोरदार साथ हामी यहाँ भेला भइरहेका छौँ। साँच्ची नै यो नारा हाम्रो 2017 को लागि सार्थकताको लागि अत्यन्त नै महत्त्वपूर्ण छ। यही सन्दर्भमा कुरा गर्दाखेरि म सबभन्दा पहिले नै सेनिटेसन जुन हाइजिन मास्टर प्लान जुन 2011 मा आयो, जसले यो नारालाई पुरा गर्नको लागि प्रतिबद्धता जाहेर गरेको छ र यसले अत्यन्त रूपमा अगाडि बढाइरहेको छ। यही सन्दर्भमा खुसीको कुरो अहिले 50 जिल्लाले जिल्लामा चाहिँ आफ्नो सरसफाइ र खानेपानीसँग सम्बन्धित कसरी अगाडि बढ्ने भनेर जुन जोरदारका साथ स्ट्राटेजी प्लान बनाएर अगाडि बढिरहेछ र अरू जिल्लाले पनि, बाँकी जिल्लालेहरू पनि आफ्नो अग्रणी भूमिका साथ डिवासिसीले यसको रोल खेलिरहेछ। यो साह्रै खुसीको कुरो हो। यसले निश्चय नै यसले मार्गदर्शन रूपमा हामीले खानेपानी र सरसफाइमा नेपालको बेजोडसँग लाग्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। यही सन्दर्भमा कुरा गर्दाखेरि हामी एउटा संयुक्त प्रयास एलाइनिङ फर एक्सन, यो चाहिँ अहिलेको सन्दर्भमा it's a very very important. त्यसैले हामी अहिले सबैको जोइन ह्यान्ड्स गर्नुपर्ने कुरो छ। यसले पनि यो हामीले बाचा पुरा गरौँ पनि हामीले चाहिँ संयुक्त रूपमा हामी सबै मिलेर अगाडि बढ्ने कुरा जुन छ, यसले निश्चय नै यो एलाइनिङ फर एक्सनको एउटा नमुना हो र यसले चाहिँ निश्चय नै हामीलाई सार्थकता दिन्छ भन्ने हामीले पूर्ण विश्वास गर्न सक्छौँ। बडो खुसी कुरो छ, हामीले छोटो समयमा धेरै प्रगति गरिसकेका छौँ। खानेपानीमा 80 भन्दा बढी नाघिसकेका छौँ, तर सरसफाइमा पनि 50 भन्दा बढी नाघिसकेका छौँ। यसको ठुलो then चाहिँ हामी सबैको संयुक्त प्रयास हो। त्यसमा सरकारी निकायहरूबाट जुन लिएको नेतृत्व, हामी सबैको हाथीमालो, यसको साह्रै ठुलो भूमिका छ, हामी सबैलाई थाहा छ। त्यसैले त अहिले 3टा जिल्ला त घोषणा गरिसक्यौँ र म्याग्दीले चाहिँ अब यही हप्तामा घोषणा गर्दैछ। यसरी 4वटा जिल्ला हुँदैछ भने 6वटा नगरपालिका, 500वटा भन्दा बढी चाहिँ गाविस घोषणा भइसकेको छ खुला दिशामुक्त। त्यस्तै विद्यालयको अगुवाईमा पुनः सरसफाइ जुन जोडसँग गइरहेको छ, त्यसले 1200 भन्दा पनि बढी विद्यालयको सेवा क्षेत्रभित्र खुला दिशामुक्त घोषणा भइरहेछ। यसरी नेपालमा हामी सबैको संयुक्त प्रयासबाट बाचा पुरा गरौँ भन्ने जुन नारा छ, त्यो नारालाई सार्थक बनाउन अगाडि बढिरहेछ। यो हामी सबै खुसी हुनुपर्छ र यो खुसी साथ नेपालको 17को सन्दर्भमा एनिहाउ हामीले खुला दिशामुक्त गराउँ भन्ने नारालाई अगाडि बढाउँदै 17लाई हामी पुग्नुपर्ने जस्तो मलाई लाग्छ र यो हामी यसरी नै अगाडि बढ्यौँ भने हामी पुग्न सक्छौँ नै। अब अरू सन्दर्भमा कुरा छ हामीलाई धेरै एमडिजीको कुरा। एमडिजी हाम्रो लागि त्यति ठुलो कुरो भएन। 53% जुन पुऱ्याउनु पर्ने कुरा छ, अहिले 50 नाघिसकेको छ। यसैमा हामीलाई ठुलो कुरो भएन। सरसफाइको लागि पानी त पुरा भइसकेको छ, तर 2017सम्म 2017को लागि त्यसको लागि हामीसँग धेरै चुनौती छ। यसरी नै हामीले सबै हात्तीमालो गर्ने हो भने निश्चय नै सरकारी निकायको नेतृत्वमा हाम्रो हात्तीमालो देशको लागि सार्थक बन्छ। त्यो सार्थक चाहिँ 2017 ठुलो चुनौतीलाई हामीले सार्थक बनाउन सक्छौँ। त्यो सार्थक चाहिँ हामी सबैको हात्तीमालो हुनु छ। तर त्यो हुने कुरामा नयाँ सोच र नयाँ खोज, नयाँ सोच र नयाँ खोजमा हामी जानुपर्छ। त्यसैले हाम्रो बाचा पुरा गर्नुपर्छ। त्यो पुरा गर्ने कुरामा चाहे सफ्टवेयरको कुराहरू अत्यन्त बुलन्दसम्म जानुपर्नेछ भने हार्डवेयरको कुराहरू हामी सबै गइरहेकै छौँ। त्यसका साथसाथै म्यानवेयर र अर्गवेयरको कुराहरू हो, अर्गनाइजेसन वेयर जुन सेटअप सिस्टम छ, त्यो सेटअप सिस्टमलाई अझ बुलन्द रूपमा हामी अगाडि बढ्न सक्यौँ भने definitely we can meet our sanitation and water goal by 2017 भन्ने कुरा चाहिँ हुनसक्छ। त्यसैले हामी युनिसेफ यो कुरामा हामी प्रतिबद्ध छौँ, यो कुरामा हामी बाचा पुरा गरौँ भनेर हामी लागिरहेछौँ। हामी सबैसँग हाथीमालो गरेर जान्छौँ। त्यसैले म अन्तिममा वाटर एड लगायत सम्पूर्ण निकायहरू जो यसमा संलग्न छन्, यो सबैहरूलाई चाहिँ यो आजको जुन सरसफाइ र पानीमा बाचा पुरा गरौँ भनेर अगाडि बढिरहेछ, यो सान्दर्भिक र यसमा साँच्ची नै महत्त्वपूर्ण र यो कुरो चाहिँ भोलिको रूपमा यो बुलन्द रूपमा जानेछ। हामी सबैले सफलता पाउनेछौँ भन्ने खुसी गर्दै यहाँसँग बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
धन्यवाद नमस्ते लालज्यू, यहाँको मन्तव्यको निम्ति। भर्खरै हाम्रो माझमा नेकपा एमालेका तर्फबाट प्रदीप नेपालज्यू आइसक्नु भएको छ। हामी उहाँलाई हार्दिक नमस्ते स्वागत गर्दै आसन ग्रहणको निम्ति हामी धेरै निवेदन गर्न चाहन्छौँ। अब फेरि पनि हाम्रो मन्तव्यको क्रम अगाडि छ र हामी फेरि दात्री निकायका प्रतिनिधिज्यूको केही कुरा सुन्न चाहन्छौँ। Now I would like to call upon Tom Molenkop. He is from WaterAid Australia.
Good morning, distinguished guests all. I hope you will forgive me for speaking in English, but my Nepalese is limited, to say the least. I would like to start by expressing thanks on behalf of my fellow trustees from WaterAid and myself personally for the very warm welcome that we have received here in Nepal this past week. I'm here with a small group from UK and from Australia, where we've been visiting projects here in the urban perimeter of Kathmandu and also in the far west of Nepal. The purpose of our visit is, I think, very important. It's about putting people's faces to the statistics that we have been seeing this morning. We're here to better understand the needs here in Nepal, how we can translate our work in Australia, in the UK and elsewhere in the world, translate that into action here on the ground with you in Nepal.
It also allows us to speak with, I think, much more authority when we go back and talk to donors internationally, to speak with real heart and understanding. What we've seen in our visits over these past days has been some outstanding work. We are seeing the communities that have been positively affected by the efforts of not just INGOs, but government here, by the communities. We're seeing it in the changed lives, in the health, in changed attitudes that are being reflected in greater economic prosperity, greater health, and much greater social utility. And perhaps most of all, much more in the way of dignity. But what a visit like this does is it reinforces that whilst we have made some improvements, there is still much more to do. This visit, as I said, translates those statistics of 14 million people without access to basic water and sanitation. It translates those numbers into human faces, and it makes, I think, the challenge much more real and the pressure on us much more important. I've seen how our collaboration changes lives, but I've also seen how we must stick with our commitments to do more. While we in the international community have a role, it is not our role alone, and success will certainly not be achieved by people coming in from overseas. It will only be done with the support, with the passion, and with the collaboration of local communities and governments. I commend the organisers here today, and I commend each one of you for being here to renew our commitment, because meeting our WASH objectives starts with each one of us here in this room. In the absence of our commitment, in the absence of our action, these targets are really just dreams. And on the ground, sometimes the reality can verge on a nightmare when we think about the mortality and the illness from an absence of these basic access to clean water and sanitation. My colleagues and I think, come away with a renewed sense of commitment, with a renewed passion for our cause in water and sanitation. I thank you again for being here, and I pray for our collective success. Thank you.
Thank you very much, Tom Mollenkopf, his trustee from WaterAid Australia. निश्चय पनि उहाँले अत्यन्तै महत्त्वपूर्ण कुरा भनेर जानुभएको छ कि आज जुन किसिमले नेपालमा धेरै समस्याहरू देखिएका छन् त्यसमा पानी अथवा सरसफाइ र खानेपानीको कुरा पनि अगाडि आउँछ र एकदमै महत्त्वपूर्ण कुरा कि हाम्रा बालबालिकाहरूको मृत्युको एउटा यो कारण बनिरहेको छ। जुन तथ्याङ्कको रूपमा भन्ने हो भने प्रत्येक वर्ष खानेपानी र दिगो सरसफाइ नपुग्दा 10,000 बालबालिकाहरूको अकालमा मृत्यु हुने गरेको छ र हाम्रो स्वास्थ्य संस्थामा आएर जतिले पनि जचाएर मृत्यु हुने गरेको छ त्यसमा 10वटा प्रमुख रोगहरू पानीका कारणले भएका कुरा पनि हाम्रो यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अगाडि ल्याएको तथ्याङ्कमा प्रस्तुत गरिसकेको छ। त्यसैले निश्चय पनि हामीले धेरै प्रतिबद्धता गरेका छौँ। हाम्रो संविधानको अब आउने बन्दै गरेको संविधानमा पनि यसको मस्यौदामा पनि यो कुरा पारेका छौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय हाम्रा धेरै प्रतिबद्धता भए तर खै त यसको परिणाम भन्ने एउटा ठुलो प्रश्न लागेको सन्दर्भमा आज हामीले यो कार्यक्रम गरिरहेका छौँ र महत्त्वपूर्ण व्यक्तित्वहरू ड्यासमा बसिरहनु भएको छ र मेरो अगाडि हामीलाई सुनिरहनु भएको छ। धन्यवाद दिनैपर्छ किनभने एउटा महत्त्वपूर्ण अवसर छ। अहिले हामीले यो वर्षको बजेटको एक तृतीयांश समय व्यतीत गरेर अब नयाँ बजेट बन्ने क्रममा छ र स्रोत भनेको एकदमै महत्त्वपूर्ण कुरा हो र अहिलेको अवस्थामा पनि मैले अघि नै निवेदन गरेँ कि जति आवश्यक छ हामीलाई बजेट त्योभन्दा धेरै थोरैमा हामीले काम गरिरहनु परेको छ। त्यो हुनाले अब आउने बजेटमा हामीले अलि यो क्षेत्रलाई प्राथमिकता दिने हो कि भन्ने आफ्नो क्षेत्रको पहल एकदमै जरुरी रहेको कुरा पनि म एकचोटि स्मरण गराउन चाहन्छु। अब फेरि हामी मन्तव्यकै क्रमलाई अगाडि बढाउँदैछौँ र मन्तव्यको क्रममा हामी रामदीप शाहज्यूलाई यहाँ मञ्चमा आइदिनको निम्ति आवेदन गर्दछौँ। उहाँ आयोजना प्रमुख हुनुहुन्छ साना सहरी खानेपानी तथा सरसफाइ आयोजना, खानेपानी तथा ढल निकास विभागका तर्फबाट। नाम एकदमै डेजिग्नेसन एकदमै लामो छ तर मन्तव्य छोटकरीमा राखिदिनको निम्ति निवेदन गर्छु।
उहाँलाई एकचोटि आसन ग्रहण गराइदिनुहोस् न।
को भन्नु त?
कमल प्रसाद पोखरेल उहाँ हुनुहुन्छ।
एकैछिन मैले यो, सरी, मैले यो लिएँ। एकचोटि म हाम्रा शिक्षा विभागका निर्देशकज्यूलाई ड्यासमा आएर आसन ग्रहणको निम्ति निवेदन गर्दछु। कमल प्रसाद पोखरेलज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनु होला प्लिज। सरी।
यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र डायसमा आसीन प्रमुख व्यक्तित्वज्यूहरू, उपस्थित हुनुभएका अन्य व्यक्तित्वहरू र डोनर एजेन्सीबाट पाल्नुभएका सबै प्रतिनिधिज्यूहरू, सबभन्दा पहिले यस कार्यक्रममा यो खानेपानी ढल निकास विभागबाट केही कुरा राख्ने हामीले जुन यहाँ दिनुभयो, त्यसको लागि म यो कार्यक्रमको आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। र जहाँसम्म यो आजको यो सरसफाइ र पानीको बाचा पुरा गरौँ उद्देश्यले जुन यो आयोजना कार्यक्रम आयोजना गरिएको छ, त्यसमा यो छवटा कमिटमेन्ट बाचाहरू र यो वास्तवमा यो बाचा हामी सबैले गरेको हौँ र यसमा हाम्रो फुल कमिटमेन्ट छ। यो सबै जुन हामीले गरेका विगतमा